आदरणीय अध्यक्षज्यूहरू र सातै प्रदेशबाट आफ्नो आन्दोलनलाई सशक्त र दृढ रूपले अगाडि बढाउनका निमित्त लामबद्ध हुनुभएका सम्पूर्ण शिक्षक विद्यालयकर्ता साथीहरूमा म एकीकृत अखिल नेपाल शिक्षक सङ्गठन तथा आन्दोलन परिचालन समितिको तर्फबाट हार्दिक स्वीकार गर्न अभिवादन तथा नमस्कार। साथीहरू, हामी सबैलाई थाहा छ हाम्रो शिक्षक कर्मचारीको माग 36 सालदेखि निरन्तर रूपमा अगाडि बढ्दै गयो, तर हामी शिक्षकहरूले चाहिँ ती कुराहरूलाई सहेर हामी सरकारले हामीलाई माग मुद्दा पुरा गरिदिन्छ भनेर हामी आशातीत हुँदै अगाडि बढ्यौँ। जसको परिणामस्वरूप हाम्रो 75 सालमा हामीले आन्दोलन गऱ्यौँ। जब आन्दोलन गर्छौँ तब शिक्षकको माग मुद्दालाई उसले सम्झौता गरिदिन्छ। 76 सालमा गऱ्यौँ, 80 सालमा गऱ्यौँ र 78 सालमा गऱ्यौँ। जब हामी आन्दोलनको राप र तापले गर्दा सरकार गल्छ र हाम्रा माग मुद्दाहरू सही छन्, ठिक छ, सम्झौता गरिदिन्छ। जब हामी कक्षा कोठामा प्रवेश गरिदिन्छौँ सरकार निदाउँछ। त्यो निदाउने सरकारको आँखा खोल्छ। आबद्ध सम्बद्ध संस्थाका आदरणीय अध्यक्षज्यूहरू र सातै प्रदेशबाट आफ्नो आन्दोलनलाई सशक्त र दृढ रूपले अगाडि बढाउनका निमित्त लामबद्ध हुनुभएका सम्पूर्ण शिक्षक विद्यालयकर्ता साथीहरूमा म एकीकृत अखिल नेपाल शिक्षक सङ्गठन तथा आन्दोलन परिचालन समितिको तर्फबाट हार्दिक स्वीकार गर्न अभिवादन तथा नमस्कार। साथीहरू, हामी सबैलाई थाहा छ हाम्रो शिक्षक कर्मचारीको माग 36 सालदेखि निरन्तर रूपमा अगाडि बढ्दै गयो, तर हामी शिक्षकहरूले चाहिँ ती कुराहरूलाई सहेर हामी सरकारले हामीलाई माग मुद्दा पुरा गरिदिन्छ भनेर हामी आशातीत हुँदै अगाडि बढ्यौँ। जसको परिणामस्वरूप हाम्रो 75 सालमा हामीले आन्दोलन गऱ्यौँ। जब आन्दोलन गर्छौँ तब शिक्षकको माग मुद्दालाई उसले सम्झौता गरिदिन्छ। 76 सालमा गऱ्यौँ, 80 सालमा गऱ्यौँ र 78 सालमा गऱ्यौँ। जब हामी आन्दोलनको राप र तापले गर्दा सरकार गल्छ र हाम्रा माग मुद्दाहरू सही छन्, ठिक छ, सम्झौता गरिदिन्छ। जब हामी कक्षा कोठामा प्रवेश गरिदिन्छौँ सरकार निदाउँछ। त्यो निदाउने सरकारको आँखा खोल्छ। आबद्ध सम्बद्ध संस्थाका आदरणीय अध्यक्षज्यूहरू र सातै प्रदेशबाट आफ्नो आन्दोलनलाई सशक्त र दृढ रूपले अगाडि बढाउनका निमित्त लामबद्ध हुनुभएका सम्पूर्ण शिक्षक विद्यालयकर्ता साथीहरूमा म एकीकृत अखिल नेपाल शिक्षक सङ्गठन तथा आन्दोलन परिचालन समितिको तर्फबाट हार्दिक स्वीकार गर्न अभिवादन तथा नमस्कार। साथीहरू, हामी सबैलाई थाहा छ हाम्रो शिक्षक कर्मचारीको माग 36 सालदेखि निरन्तर रूपमा अगाडि बढ्दै गयो, तर हामी शिक्षकहरूले चाहिँ ती कुराहरूलाई सहेर हामी सरकारले हामीलाई माग मुद्दा पुरा गरिदिन्छ भनेर हामी आशातीत हुँदै अगाडि बढ्यौँ। जसको परिणामस्वरूप हाम्रो 75 सालमा हामीले आन्दोलन गऱ्यौँ। जब आन्दोलन गर्छौँ तब शिक्षकको माग मुद्दालाई उसले सम्झौता गरिदिन्छ। 76 सालमा गऱ्यौँ, 80 सालमा गऱ्यौँ र 78 सालमा गऱ्यौँ। जब हामी आन्दोलनको राप र तापले गर्दा सरकार गल्छ र हाम्रा माग मुद्दाहरू सही छन्, ठिक छ, सम्झौता गरिदिन्छ। जब हामी कक्षा कोठामा प्रवेश गरिदिन्छौँ सरकार निदाउँछ। त्यो निदाउने सरकारको आँखा खोल्छ। आबद्ध सम्बद्ध संस्थाका आदरणीय अध्यक्षज्यूहरू र सातै प्रदेशबाट आफ्नो आन्दोलनलाई सशक्त र दृढ रूपले अगाडि बढाउनका निमित्त लामबद्ध हुनुभएका सम्पूर्ण शिक्षक विद्यालयकर्ता साथीहरूमा म एकीकृत अखिल नेपाल शिक्षक सङ्गठन तथा आन्दोलन परिचालन समितिको तर्फबाट हार्दिक स्वीकार गर्न अभिवादन तथा नमस्कार। साथीहरू, हामी सबैलाई थाहा छ हाम्रो शिक्षक कर्मचारीको माग 36 सालदेखि निरन्तर रूपमा अगाडि बढ्दै गयो, तर हामी शिक्षकहरूले चाहिँ ती कुराहरूलाई सहेर हामी सरकारले हामीलाई माग मुद्दा पुरा गरिदिन्छ भनेर हामी आशातीत हुँदै अगाडि बढ्यौँ। जसको परिणामस्वरूप हाम्रो 75 सालमा हामीले आन्दोलन गऱ्यौँ। जब आन्दोलन गर्छौँ तब शिक्षकको माग मुद्दालाई उसले सम्झौता गरिदिन्छ। 76 सालमा गऱ्यौँ, 80 सालमा गऱ्यौँ र 78 सालमा गऱ्यौँ। जब हामी आन्दोलनको राप र तापले गर्दा सरकार गल्छ र हाम्रा माग मुद्दाहरू सही छन्, ठिक छ, सम्झौता गरिदिन्छ। जब हामी कक्षा कोठामा प्रवेश गरिदिन्छौँ सरकार निदाउँछ। त्यो निदाउने सरकारको आँखा खोल्छ। आबद्ध सम्बद्ध संस्थाका आदरणीय अध्यक्षज्यूहरू र सातै प्रदेशबाट आफ्नो आन्दोलनलाई सशक्त र दृढ रूपले अगाडि बढाउनका निमित्त लामबद्ध हुनुभएका सम्पूर्ण शिक्षक विद्यालयकर्ता साथीहरूमा म एकीकृत अखिल नेपाल शिक्षक सङ्गठन तथा आन्दोलन परिचालन समितिको तर्फबाट हार्दिक स्वीकार गर्न अभिवादन तथा नमस्कार। साथीहरू, हामी सबैलाई थाहा छ हाम्रो शिक्षक कर्मचारीको माग 36 सालदेखि निरन्तर रूपमा अगाडि बढ्दै गयो, तर हामी शिक्षकहरूले चाहिँ ती कुराहरूलाई सहेर हामी सरकारले हामीलाई माग मुद्दा पुरा गरिदिन्छ भनेर हामी आशातीत हुँदै अगाडि बढ्यौँ। जसको परिणामस्वरूप हाम्रो 75 सालमा हामीले आन्दोलन गऱ्यौँ। जब आन्दोलन गर्छौँ तब शिक्षकको माग मुद्दालाई उसले सम्झौता गरिदिन्छ। 76 सालमा गऱ्यौँ, 80 सालमा गऱ्यौँ र 78 सालमा गऱ्यौँ। जब हामी आन्दोलनको राप र तापले गर्दा सरकार गल्छ र हाम्रा माग मुद्दाहरू सही छन्, ठिक छ, सम्झौता गरिदिन्छ। जब हामी कक्षा कोठामा प्रवेश गरिदिन्छौँ सरकार निदाउँछ। त्यो निदाउने सरकारको आँखा।